धरान देख्छ, यी सबै कुरा भएको हुँदा यो चाहिँ देखिने गरी सिसामा सजाएर राखिदिनु होला। बाँकी सबै ठिक छ। गाँजाको साबुन अब एउटा मलाई अचम्म प्रवेश त हुँदै रहेछ नि त। धरान महानगरपालिकाको आन्तरिक आम्दानी 27 करोड पुग्यो। उपमहानगरपालिकाको मापदण्ड कहिले कहीँ जानुभयो, मन्त्रीज्यू आउनुभयो, दलहरूसँग भेटघाट भयो, सङ्घ संस्थासँग भेटघाट भयो, त्यसलाई हुनै हुँदैन। समग्र धरानको चाहिँ यथार्थतालाई अहिले वर्तमान अवस्थालाई दीर्घकालीन हिसाबले लानुपर्छ भन्ने हिसाबले जुन प्रकारले दलहरूबाट यो बेसार पनि आयो, यो चिज चाहियो नि। यताभित्र त के छ के छ राम्रै छ, तर यो त राम्रो हेर्दै राम्रो छ नि, तर यहाँ बाहिरबाट टक्कसँग नगर प्रमुखज्यूको फोटो पनि देखिन्छ यहाँ।
होइन, भित्र पनि राम्रो छ।
अनि चाहिँ नि यहाँ बेसारको यो कस्तो हुन्छ बेसार भन्छ, कसैले बेसारको बोट देखेको छैन नि त, पात देख्छ, धरान देख्छ, यी सबै कुरा भएको हुँदा यो चाहिँ देखिने गरी सिसामा सजाएर राखिदिनु होला।
छैन छैन, पात ठिक छ।
बाँकी सबै ठिक छ। गाँजाको साबुन अब एउटा मलाई अचम्म लाग्यो, यो साबुन चाहिँ म अहिले किनिहाल्नु भने कति पैसा पऱ्यो?
गाँजा, त्यो गाँजा साबुन पनि ठिक छ।
यो यहाँ लेखेको छ 200 रुपियाँ।
ए 200 रुपियाँ।
यो गाँजाको अध्यक्ष हो?
अब 200मा 100 फिर्ता आउँछ होला, यो पनि
हजुर।
हजुर
मैले दिइहालेँ। अब गाँजा खाइएको छैन, कथा चाहिँ पढिएको छ,
हुन्छ, 100 रुपियाँ फिर्ता आउँछ वडा।
लाग्यो अब।
गाँजा चाहिँ नि बाट बनिएको यो मैले लाएँ। अब गाँजा भरे लाउँदा मलाई गाँजा फिलिङ भयो सबैको, यो लगाएपछि मलाई आनन्दै मिल्ने भयो, ओखती पाएँ मैले, मेरो जिउको रोगहरू जाने भए। यो साबुनले नुहायो भने चटक्क मेरो जिउको लुतो खुजुली गाँजाले सक्ने भयो। गाँजा यति राम्रो दबाई हो, तर अब गाँजालाई विभिन्न प्रकारको धाँजा लगाइदिन्छ। त्यस कारणले यो साबुन म लाने भएँ। यो पनि फेरि गाँजाबाट बनेको थुक्पा। अब को प्रहरी आउने, को नियन्त्रण गर्ने यहाँ? गाँजा गाँजा पक्री पक्री भन्छ, यो गाँजाको चिज कसले लाने? ब्रान्डेड दोकान हो, यहाँ खोज्नु पऱ्यो, सोध्नु पऱ्यो।
परिसक्यो है,
र प्रहरी, गृह मन्त्रालयको कर्मचारी सबैले पहिला खानु पऱ्यो, लाउनु पऱ्यो। यसरी हामी लाउँछौँ जनप्रतिनिधिले, अब हामी खान्छौँ पकाएर यहाँ। त्यसो हुँदा चिजको उत्पादनको कुराहरू प्रचार गर्नु पऱ्यो। धराने माया धराने बेसार, अब माया धराने साबुन निक्लिँदैछ।
आउँदैछ तुरुन्तै।
अब तुरुन्तै धरानको उत्पादन गरेको चिजहरू धेरै छ नि त यहाँ। तेह्रथुमको तिनपाने रक्सी, हामीले एकपल्ट नीति कार्यक्रममा तिनपाने रक्सी र कालो बङ्गुरको भन्ने नीति कार्यक्रम बनायौँ, त्यो कहाँ भेटिन्छ? यहाँ भेट्यो। तेह्रथुममा आएको, तेह्रथुममा बनेको चिजबुझहरू, भटमासुरी, किनिमाहरू सबै रहेछ। अब यसमा मेरो सुझाव चाहिँ के छ भने डेभिडजीलाई मेरो सुझाव हेर्नुहोस्।
डेभिडजी
डेभिड भाइ
हाम्रो दोकानेको बानी के छ भने फाइदा धेरै खोज्छौँ।
एकछिन अध्यक्ष।
कृपया मेरो हात जोडे सबैको अनुरोध, फाइदाभन्दा पनि सेल सर्भिस म्यानेजमेन्टको सूत्रमा रहेर यसलाई पाइरहने, भेटिरहने हिसाबले चाहिँ अगाडि बढ्नु होला। साथ सहयोग पत्रकारज्यूहरू हामी सबै छौँ। धरान 15ले मात्रै किनेर हुँदैन, यो प्रचार सबैबाट हुन्छ कि सुगम ठाउँ या बेसलाइन यो धरान 15को राजधानी या चाहिने कान्तिपुर खाइ आउने ठाउँ यहीँ हो। अनि साबुन पाउने यहीँ हो, गाँजाको चिज यहीँ पाइन्छ, सर्ट पनि यहीँ पाइन्छ, कुर्ता सुरुवाल जुत्ता पनि पाइयो। भनेपछि ग्रोसरी, what is grocery?
सबै पाउने ठाउँ
ग्रोसरीको theme उसको उद्देश्य अनुसार चिज पाइने ठाउँ यहाँ खोल्नु भएको छ। डेभिडजीलाई सफलताको शुभकामना छ। सबैले किनौँ, आएर थपक्कै नहिनौँ, किनौँ, पैसा पैसा खर्च गरौँ, बाँच्छ बचाउन लागौँ। धन्यवाद।
हुन्छ, म छोटो म अध्यक्ष एकछिन यहीँ हुनुको लागि म एकमुष्टमा म आजको यो थेगिम अर्ग्यानिक ग्रोसरी औपचारिक रूपमा उद्घाटन भइसकेको छ र आज यस उद्घाटनमा पाल्नुहुने हाम्रो आजको प्रमुख अतिथि हाम्रो धरान नगर उप महानगरपालिका वार्ड नम्बर 15 का वार्ड अध्यक्ष श्री नरेश युवराम सरज्यू लगायत हाम्रो अनलाइन मिडिया एसोसिएसन अफ धरानका हाम्रो अध्यक्ष स्वर्णिम खम्बु सर लगायत सम्पूर्ण हाम्रो मिडिया पत्रकार मित्रहरू जतिजना भेलाउनु भएको छ उनीहरूलाई सम्पूर्णलाई म एकमुष्टमा धन्यवाद दिन चाहन्छु।
यो चाहिँ कति पऱ्यो? सहयोग गर्नुपर्ने त छ होइन,
यो थेगिम अर्ग्यानिक ग्रोसरीमा आएर जुन चाहिँ तपाईँहरूले यो मेरो पसललाई हाइलाइट गर्नुभएको छ, प्रचार प्रसार गर्नुभएको छ, यो हाम्रो हृदयदेखि नै तपाईँहरूलाई सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठुलो हुन्छ, 7 रुपियाँ
र आउने दिनहरूमा जुन नयाँ प्रकारको चाहिँ यो कुराहरू चाहिँ खाद्यान्नहरू आएको छ, यसलाई पनि तपाईँहरूले प्रचार प्रसार गरिदिनुको अनुरोध गर्न चाहन्छु। साथसाथै आजको कार्यक्रममा यो औपचारिक रूपमा कार्यक्रम लगभग यहीँ समाप्त भएको म घोषणा गर्दछु। जाँदा जाँदा उहाँले धेरै गाँजाको चिजहरू चाहिँ के अरे यो लुगादेखि लिएर साबुनदेखि खरिद गर्नुभयो र मेरो तर्फबाट हाम्रो थेगिम अर्ग्यानिक ग्रोसरीबाट पनि उहाँलाई यो थुक्पा चाहिँ मायाको चिनो चाहिँ के मैले मायाको चिनो बनाइनँ, मैले त्यो अर्ग्यानिक चिजै बनाएको चाहिँ यही उहाँलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु।
ओहो,
ल ल यति भन्दै हामी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
अनि ल हवस्, धन्यवाद।
के प्रश्नहरू छ भने त हजुरले राख्न सक्नुहुन्छ।
अनि यो प्रश्न गर्दा तितो हुन्छ नि, यो मिठो छ।
के छ भने हाम्रो खाजाहरू मिठाई चाहिँ खाजाहरू यता खाजाहरू खाएर जानुहोस् सबैजना, मिठाई मिठाई सबैजनालाई मिठाई मिठाई चाहिँ लिएर जानु होला,
यो चाहिँ चेन्ज भयो,
अध्यक्षजी थोरै एकैछिन।
मिठाई मिठाई लिएर मात्रै जानुहोस्।
सकेर आएको केटा
अध्यक्षजी, हिजो सर्वदलीय भनौँ न 9 दलले तपाईँहरू सबैजना मिलेर मेयर साम्पाङलाई खानेपानी सम्बन्धी ध्यान आकर्षण पत्र लिएर जानु भएको थियो।
यति कडा कडा शब्द।
त्यो ध्यानाकर्षण पत्रमा तपाईँहरूले जुन अपेक्षा र आशा राखेर जानुभएको थियो त्यो पाउनुभयो कि पाउनु भएन?
अनि यस्तो छ, अब धरान महानगरपालिकाको नगर प्रमुख आएको हुनुहुन्छ उहाँ, अनि उहाँलाई छुटेका कुरा जोड्न, प्राप्त गर्ने कुराहरू प्राप्त गरी नगर्ने निमित्त सुझावहरू मागसहित भेट्ने उहाँलाई नै हो। त्यसो हुँदा कसको के के चाहना छ भन्दा पनि समग्र धरानको चाहिँ यथार्थतालाई अहिले वर्तमान अवस्थालाई दीर्घकालीन हिसाबले लानुपर्छ भन्ने हिसाबले जुन प्रकारले दलहरूबाट प्रतिनिधि भएर हिजो जनप्रतिनिधि सहितको टिमहरू गएर नगर प्रमुखज्यूलाई त्यो एउटा ध्यानाकर्षण पत्र अथवा माग सुझाव राख्नु जानुभयो, त्यो आफैमा आवश्यक पनि हो। र नगर प्रमुखज्यूले सम्बोधन भन्नुभएको कुरा, गर्नुभएको कुराहरू त्यो पनि बिल्कुल ठिक छ। किनभने हामी कुनै कुरा प्राप्त गर्न पैसा बेगर दोकानमा आउन सकिँदैन, पैसा चाहिन्छ। पैसा भइसकेपछि दोकानको चिज किनेर लानु पाइन्छ, पैसा चाहिन्छ दोकानको चिज किनेर लानु पाइन्छ, बिना पैसा आएर डिस्टर्ब गर्नु पाइँदैन। धरान नगर प्रमुख भइसकेपछि अभिभावकज्यूले सबैको कुराहरू सम्बोधन गर्ने क्रममा सबैलाई हुन्छ भनेर लाँदाखेरि कति सकिने र कहिले सकिने भनेर त्यसभित्र त्यो चाहिने थिमभित्र रहेर उहाँले सम्बोधन गर्नुभएको छ। त्यसलाई नराम्रो भन्नु मिल्दैन। खानेपानीको लागि दीर्घकालीन आयोजनाका निमित्त दलहरूबाट सुझाव गएको छ, उहाँले ग्रहण गर्नुभएको छ। गर्न सकिने नसकिने भने कार्यपालिका बैठकमा छलफल गराएर संयुक्त रूपले अगाडि जाने कुरामा चाहिँ हिजो उहाँको सम्बोधन भएको छ।
अब तपाईँको योभन्दा पहिला भएका प्रयासहरू छन् नि, योभन्दा पहिला भएका प्रयासहरू र यो पछिल्लोपल्ट गरिएका प्रयासहरू जुन खानेपानी सम्बन्धी अडान त चेन्ज भएको छैन नि, परिवर्तन भएको छैन नि मेयर साम्पाङको। तपाईँहरू आशावादी हुनुहुन्छ र यो बारेमा यो फेरि चाहिँ अगाडि बढ्छ यो प्रक्रिया भनेर?
अनि यस्तो छ, उहाँको भनाइ नेपाली जनतालाई ऋण लगानी नगरौँ भन्ने हो। ऋणमाथि ऋण किन गर्ने, हामी आत्मनिर्भर बन्नुपर्छ। अनि हामी आत्मनिर्भर बन्ने क्रममा जाँदाखेरि ऋण किन चाहियो, भर्सक आत्मनिर्भर बनौँ भन्ने कुरा उहाँको, चाहिने चाहिँदैन भन्ने होइन। हामीले के छ भने दीर्घकालीन हिसाबले त्यो कोशीको पानी ल्याउनको निमित्त अगाडिबाट योजना तयार भएका कुरालाई पूर्ण गर्नको निमित्त सङ्घीय सरकारले जो चाहिँ नि 85% निःशुल्क भनेर आएको छ र 15% चाहिँ स्थानीय तहले चाहिँ सङ्कलन गर्नुपर्ने छ, त्यहाँ प्राप्त दिनुपर्नेछ भन्ने कुरा जुन आएको छ 15-85, त्यो कुरामा नगर प्रमुखज्यूको कुरा पहिलाको र अहिलेको फरक के छ भन्ने कुरामा उहाँको सुरुदेखि त्यही नै त्यस्तै छ। भर्सक ऋण नबोकौँ, आत्मनिर्भर बनाउँ, आउँदाखेरि निःशुल्क आउनु पर्यो। सरकारको चाहिँ नि सङ्घीय सरकारको र प्रदेश सरकारको पैसाबाट काम बनोस्, किन चाहिँ नि यो एसियाली एडिबी एसियाली विकास ब्याङ्क अन्य ब्याङ्कहरूको लगानीबाट किन गर्ने, नेपाली हामी सबै हौँ, धरानको जनता पनि नेपाली नै हो, ऋण नथाउँ भन्ने उहाँको कुरा हो। तर अब दलहरूको कुरा, हाम्रो कुरा के छ भन्दा हाम्रो यो बनाएको गुरु योजना, उहाँले पनि बनाएको गुरु योजना कोशीको पानी ल्याउनुपर्छ भन्ने उहाँ पनि हो, प्रयत्न गरेकै हो। हामीले कार्यपालिका बैठकमा निर्णय गरेर बढाउ नगरपालिकाको जग्गाको सम्बन्धमा निर्णय गरेका छौँ। त्यो चरण त्यो लगभग लगभग त्यो निकै अगाडि बढिसकिएको छ। मात्रै आर्थिक पाटोको कुरा नेपाल सरकारले यो शर्त यो वा त्यो नगरिकन नभनिकन पैसा चाहियो भन्ने कुरामा मेयर साहबको अडान हो। दलहरूको पनि के छ भने अहिले तुरन्तै चाहिने गरिहालौँ भन्दा पनि आएका योजनालाई प्रयोग गरेर जाउँ न, यो भोलि छुट्ला कि, किन धेरै अगाडिदेखि योजना हो यो पानी दीर्घकालीन योजना गर्नुपर्छ, खानुपर्छ, दीर्घकालीन योजनामा समावेश गरेर खानुपर्छ भन्ने हिसाबमा दलहरूको माग हो। त्यसमा चाहिँ नि कसले जितो कसले हार्यो भन्ने होइन, अन्ततोगत यो ढिलो चाटो सम्बोधन भएर जान्छ।
अब भर्खरै अस्ति प्रदीप यादव खाने मन्त्री आउनु भएको थियो होइन, के खानेपानी मन्त्री आउँदाखेरि तपाईँहरूले दलको तर्फबाट जुन उद्योग वाणिज्य सङ्घमा कार्यक्रम हुँदाखेरि तपाईँहरूले चाहिँ यसलाई चाहिँ मन्त्रीज्यू ल 100% नै पुर्याइदिनु पर्यो, यो अप्ठ्यारो भयो, धरानमा पहिलाको पनि ऋण छ, अब पनि चाहिँ अब धरानको आयलाई हेर्ने हो भने यो 15% बेहोर्नको लागि अप्ठ्यारो छ भनेर 100% चाहिँ राखिदिनु पर्यो ग्रान्टमा अनुदानमा भनेर रिक्वेस्ट गर्नुभयो कि गर्नु भएन?
त्यो गर्नुपर्ने कुरामा भन्दा पनि उहाँले नगर प्रमुखसँग आएर भेटेर यो सम्झौता गर्ने भन्ने उहाँ उद्देश्यमा आउनु भएको हो। त्यहाँ भनाइको अलिक फरक फरक काका बाङ्गो टिङ्गो गयो कुरा के। मूलत कुरा त नेपाल सरकारले निर्णय गरेर धरान महानगरपालिकाले दिने पैसा भनेर उहाँले के के डकुमेन्ट लिएर आउनु, मान्य मन्त्रीजी चाहिँ आउनु भएको हो। धरानलाई पानी चाहियो, नगर प्रमुखज्यू काठमाडौँ जानुभएको हो, तत् मन्त्रालयसँग समन्वय भएकै हो, सम्पर्क भएकै हो, पानी चाहियो, धरानको काकाकुलोबाट बचाउनुको निमित्त मन्त्री प्रसारको मन्त्री भएको हैसियतले म त्यहाँ जानुपर्छ र त्यहाँका नगर प्रमुखसँग भेटेर सम्झौता गर्नुपर्छ र यसलाई प्रयोगमा जानुपर्छ भन्ने खालकोमा आउनु भएको थियो। त्यहाँ चाहिँ अब यो के के कुरा चल्यो ऊ कुरो भन्दा पनि भेटघाट केही कारणले हुन सकेन, नभ्याएरै नगर प्रमुखज्यूको आफ्नो व्यस्तताले कहीँ जानुभयो, मन्त्रीज्यू आउनुभयो, दलहरूसँग भेटघाट भयो, सङ्घ संस्थासँग भेटघाट भयो। त्यसलाई हुनै हुँदैन भन्ने कुरा छँदै छैन। आखिरी भदौको पहिलो हप्तासम्म यसलाई सम्झौता अथवा समझदारीमा उनिएर जाँदाखेरि हुन सक्ने कुरा हो। अझै म्याद पनि थपेर जान्छ, कटाक्ष यो हुँदैन भन्ने त छैन, सरकारले निर्णय गरिरहेको छैन। नगर प्रमुखज्यूको सोच चिन्तन अगाडि बढिरहेको छ। हामीले चाहिने कार्यपालिकाले विधिवत निर्णय गरेर गर्न सकेका छैनौँ। बजेट बन्ने क्रम छ, बजेट बनिसके पछाडि फेरि अब नगरपालिकाको कार्यपालिका बैठक बस्न सक्छ। सरकार हो, सरकारको चाहिने निर्णय नगरिकन कुनै कुरा अगाडि बढ्दैन। सरकारमा रहेको हुँदा सरकारको प्रमुख हुनु नेतृत्व गर्नुभएको नगर प्रमुखज्यू, उपप्रमुखज्यू, हामी कार्यपालिका सदस्य छौँ, हामी छौँ। हामी कहाँ दलहरूका सङ्घ संस्थाका नागरिक, सचेत नागरिकको माग आउन सक्छ, त्यसलाई सकारात्मक ढङ्गले सम्बोधन गरेर जाने क्रममा अगाडि बढ्छ, बढिरहेको छ। हजुर,
अध्यक्ष, यो अहिले बजेट
धन्यवाद। बजेट विषयमा प्याटोपुटो बोलिहाल्नुभन्दा पनि अब यहाँ चरणमा पुगेको छ भने त त्यसको जवाबदेही म पनि हो।
हजुर
किनभने 74 सालको निर्वाचनबाटै मलाई स्रोत सिलिङ निर्धारणको समितिमा म रहेको पार्टी नेकपा एमाले जिम्मा दिएको हुँदा हिजो 5 वर्षको कार्यकाल सकियो, 5 वर्ष बजेट बनाउनमा संलग्न भयो। नेपाली काङ्ग्रेसबाट प्रवीण राई, नेकपा माओवादीबाट मनोज भट्टराई र नेकपा एमालेबाट नरेश सिंहराम र अहिले चाहिँ सावित्री परियार, हामी 4 जना छौँ।
हजुर
यसो हुँदा बजेट बन्ने क्रममा यो मेरो अनुभव चाहिँ अहिलेसम्मको यात्रा यो 9 बजेट बनाउँदाखेरि बडो प्रजातान्त्रिक अभ्यास भएको छ। म यति भने हजुरलाई, अभ्यास प्रजातान्त्रिक भएको छ, निरङ्कुश टाइपले भएको छैन। बाहिर हेर्दाखेरि कसले के गर्यो किन बनेर चासो लिनु स्वाभाविक हो, तर हरेक सरकारको बजेट बनाउने र पेस गर्ने क्रमहरू चाहिँ चरम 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 हुन्छ, स्टेप स्टेप। त्यसमा स्थानीय तहले बनाउनुपर्ने बजेट चाहिँ हरेक सालको वैशाख 10 गतेसम्ममा सिलिङ स्रोत तयार गर्नुपर्ने हुन्छ।
प्रक्रिया सुरु
राजस्व परामर्श समितिले पेस समयमै गरेका छ। त्यस पछाडि सिलिङ स्रोतको बैठक बसेर अनि स्रोत जुटाएर सिलिङ तोक्नुपर्ने हुन्छ। त्यो क्रममा अगाडि बढ्यो। बढ्दै बढ्दै जाँदाखेरि के के कारणले अब मैले घरि भ्याएन होला, कसले कसले भ्याएन होला, डिस्कस भयो, छलफल भयो, मसिनो ढङ्गले छलफल भएको छ। अब आज बस्दैछ 11 बजी बैठक, 10 बजी भनेको छ, 11 बजी पुग्छौँ। यो चाहिँ 16औँ बैठक हो, सिलिङ 16औँ।
सिलिङ समितिको
किन अघिल्लोपल्ट 100 राम्रै भएको थियो, त्यो चाहिँ 9औँपल्टमा सक्यौँ, योपल्ट 16औँ बैठक हो। 16औँ बैठक अब 16औँ मलाई लाग्छ आज केही सक्नुपर्छ होला भन्ने मेरो व्यक्तिगत सोच हो।
दोब्बर पुग्ला जस्तो छ। अध्यक्ष, यही सन्दर्भमा नि जस्तो अब त्यसमा चाहिँ अब 15 करोड 6 करोड मेयर भिजनमा 15, उपमेयरमा 6 करोड दिने त्यो हुन सकेका छैन भन्ने कुरो छ, त्यो चाहिँ के हो खासमा?
हजुर, त्यो यो आदरणीय
अनि घाटाको बजेट बन्ने भन्ने छ्यापछ्याप्ती छ बजारमा।
पत्रकारज्यूहरू यसो छ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगलाई प्र्याक्टिसमा छौँ। मेरो नानी जन्मिएको 74मा भने चाहिँ आज कति वर्ष पुग्यो, 72मा जन्मियो, 74देखि बामे सर्नु थाल्यो, आज लगभग 12मा 4 गयो 8-9 वर्षको यात्रामा छौँ। यो यात्राको क्रममा हामी सिक्ने क्रममा छौँ, प्र्याक्टिसमा छौँ। प्र्याक्टिसको क्रममा घाटा जुन हल्ला छ नि, घाटा कहाँ भयो त? गत सालको बजेट पनि हामीले बनाउने क्रममा अघि मैले भने स्रोत र सिलिङ समितिमा म स्वयं हुँदाखेरि के के गरौँ सबै म भन्दिनँ। हजुर त अब धरानवासी, हामीले चरण चरण पुरा गरेका अहिलेसम्म तेस्रो मेयर, यो दुई कार्यकालमा 3 जना मेयर प्राप्त गरियो। तेस्रो मेयर प्राप्त गरिँदा अघिल्लोपल्ट दुईवटा मेयरले गरेको बजेटहरू पनि मलाई थाहा छ, सबै म एक्सपोज गर्दैन हेर्नुहोस्। त्यस कारणले यो प्रजातान्त्रिक एक्सर्साइज अभ्यास गर्ने क्रममा बजेट बनाउँदाखेरि कहीँ अपुग भयो होला। अगाडि गत सालकै बजेट बनाइमा झन्डै झन्डै केही पैसा अपुग थियो, तर योपल्टको खर्च गर्ने क्रममा ठ्याक्कै हामीले एउटा अनुभव के हो भने बजेट अगाडि बनायो भने 2 महिनाको बजेट आएको थाहा हुँदैन रहेछ। यो महिना चाहिँ यो साल चाहिँ के गरियो भने असार मसान्तसम्मको आम्दानी खर्च सबै आइसक्यो, डिटेल आइसक्यो। अनि कति अहिले आउँछ भन्दा पहिला अहिले थाहा हुँदैन थियो।
कति अलिया भन्दा कति अध्यक्षलाई अलिया के त सोध्नु पनि सक्दैन, मैले सोधिरहन्थेँ, किनभने अर्थ तथा सार्वजनिक समितिको सभापति पनि भएँ 5 वर्ष म। अनि चासो त्यहाँ हुन्थ्यो मेरो, कहिले 10 करोड आउँथ्यो, कहिले 3 करोड आउँथ्यो, यो पल्ट झन्डै 7 करोड हाराहारी आयो अलिया।
अल्या हजुर।
त्यो अलिया भनेको त कस्तो भने गत सालको खर्चबाट बचेर आएको पैसा हो नि, त्यो पैसा खर्च नगरी लोभ गरेर ल्याएको होइन, खर्च गरेर बचेको पैसा चाहिँ होइन।
होइन, खर्चै हुन नसकेको हो कि समय नपुगेर भुक्तानी नभएको?
खर्च कसरी नगर्ने र त्यो समय पुगेर भुक्तान नगर्ने त 1 करोड 10 लाखको हाराहारी छ, जम्मा 1 करोड 1 लाख रुपियाँ भनौँ न, त्यो 10 लाख पेरिफेरीमा छ, त्यो पैसा खर्च गरेर पनि पैसा त अलि आयो नि त।
त्यो आन्तरिक आम्दानी के हो त्यो?
आन्तरिक आम्दानीका आन्तरिक सङ्घको पैसा खर्च गरेर रहन्छ नि, है त्यो पैसा आयो भने अनि दायित्व 1 करोडको हाराहारी आयो, 1 करोड 10 लाख हाराहारी दायित्व आयो, त्यो दायित्व भने त्यो काट्दा पनि त 5-6
भन्दाखेरि ओल्यामा त दायित्व पनि आउँछ नि फेरि।
6 करोड।
करोड त पैसा बच्यो नि त।
ए
अनि बाहिर हल्ला के भने घाटा घाटा घाटा।
होइन, त्यो त अघिल्लो वर्षको अलि आयो, तर यो आर्थिक वर्षमा चाहिँ यो भिजन कोष बढाउँदा चाहिँ
सुन्नु न, यसलाई सुन्नु न, भिजन त पोहोर पनि थियो नि त, भिजन त ए बाबा
अनि यो अब यो वर्षको चाहिँ अब घाटा बजेट हुने भन्ने सुनेको
हजुरले भन्नुभयो प्र्याक्टिसमा मेयर कोष उपमेयर कोष राख्नुपर्ने कहाँ ऐनमा छ, त्यो अवन्यास तपाईँलाई थाहा छ त, त्यो त बेरुजु हो।
हो। हो।
अब यो कार्यकाल सकिँदाखेरि 22 करोडभन्दा बढी बेरुजु निक्लिन्छ 3जना मेयरको उपमेयरको। हेर्नुहोस्
भनेपछि मेयर र उपमेयर कोष के गर्ने, उडाइदिने हो अब?
अब मेयर त्यो हट्दैन हजुर, किन हट्दैन भने यहाँ म तपाईँलाई भनौँ, मेरो बाबुले मलाई जन्माएपछि आमाले जन्माएपछि म यत्रै छु, योभन्दा अग्लो हुन सक्दिनँ नि, मलाई मार्नु
गर्दैन है। तर खासमा त्यो त कानुनमा तपाईँ
होइन,
पाइन्छ पाइँदैन नि।
आफैले भन्नुभयो नि अहिले, त्यो चाहिँ नपाइने हो राख्न।
ठिकै छ कि होइन रञ्जित?
अनि त्यो सुरु भयो जन्मेको, हेर्नुहोस् म जन्मेँ नि त, आज धरानमा सेवा पनि गर्नु पाएँ 15 वार्डमा, जन्मेको म ताप्लेजुङमा हेर्नुहोस्, अब मलाई मार्नु पाइयो त, जन्मीको कोष त्यो आयो अहिले भएर आइसकेपछि हजुर सुन्नुहोस् हजुर, खर्च भयो आइरहेको छ।
ल ठिक छ।
मेयर भिजन उपमेयर भिजन भनेको चाहिँ भोलि तपाईँहरू मेयर बन्नु सक्नुहुन्छ, भोलि मेयर कोही नेपाली नागरिक बन्छ नि कि आज नेपालीको छोरा एउटा नागरिक राष्ट्रपति भइरहेछ भने त्यो दिनहरू आउन सक्छ हेर्नुहोस्। त्यस कारणले मेयर भिजन यो वडा अध्यक्षले मानेन भन्ने जुन हल्ला छ नि त्यो वास्तवमा गलत हो। मेयर भिजन भनेको अबन्डा शीर्षक होइन रहेछ, भिजन राख्यो तल चाहिँ शीर्षकमा हुन्छ, शीर्षक भएपछि मले पर आले पनि हिसाब चेक गर्दाखेरि त्यो बेरुजु ननिस्किनु रहेछ।
ब्रेकडाउन छ त्यहाँ।
अब रह्यो के भने नगर प्रमुखले यता 1 करोड 50 लाख, उता भिजनमा यति, अघि तपाईँले 6 करोड होइन है, त्यो पनि कता कता के के भन्छ, म यथार्थमा भन्नु सबै भन्दिनँ किनभने हाम्रो पनि अनुशासन हुन्छ, गोपनीयता हुन्छ।
होइन, मेयरको 15, मेयर भिजनमा 15, उपमेयरमा 6 करोड।
त्यस्तो छैन, 15 छैन, कसले भन्नु तपाईँलाई त्यो 15 15 होइन, त्यो त धरान महानगरपालिकामा नागरिक सचेत नागरिकहरूले धरानीवासीले हस्पिटल बनाउनुपर्छ, धरान अस्पताल चाहिन्छ भनेको छ नि, त्यो आवश्यक हो होइन हजुर। त्यसमा 2 करोड छुटाउनु भएको छ, 2 करोड पैसा त्यो चाहिन्छ, त्यसले नपुग्नु सक्ला, त्यो चाहिँ नि भिजनमा होइन, योजनामा छ, योजनामा त्यो योजना त पहिल्यैदेखि आउँथ्यो हजुर।
त्यो चाहिँ मेयर भिजनमा छ त्यो योजनामा। ए
त योपल्ट चाहिँ मैले अघि प्रजातान्त्रिक अभ्यास भएको छ, योजना चाहिँ योजना वडा अध्यक्षले राख्दा पनि हजुर वडा अध्यक्ष घरमा लाने त होइन नि, योजना वडाभित्र पर्ने हुन्। त्यो योजना कहाँ कहाँ पऱ्यो भने पछि हजुरले सिलिङ सकेपछि ट्याक्क पेपर पाउनुहुन्छ, अनि यो के रहेछ हल्ला गरेको र यता हेर्दा राम्रो रहेछ भन्ने कुरा रङ राइट हजुरले थाहा पाइहाल्नुहुन्छ। त्यस कारण बाहिर जे हल्ला छ त्यो हुँदै होइन। अर्को घाटा भन्नुभयो नि, घाटा कहाँ छ? घाटा भन्नै हुँदैन, पैसा अलिक अपुग हुन सक्ला। जस्तो तपाईँलाई उदाहरण दिउँ, वडा नम्बर 15 को 15 नम्बर वार्डले, तपाईँले प्रश्न है पत्रकारज्यूले मेरो कुरा सिरियस सुन्नुहोस्, 15 नम्बर वार्डले गत साल 1 करोड 89 लाख पैसा पाएको थियो स्वीकृति बजेट, अनि वडाले पैसा पनि 1 करोड 90 लाख उठायो, 1 लाख त बढी उठायो।
हजुर आएको थियो।
यो पल्ट 2 करोड 27 लाख उठायो, पैसा उठायो।
ओहो।
अनि 1 करोड 90 लाखबाट तल 1 करोड 70 लाख उठाउँदा पो अँ भन्नु प्रोग्रेस त हुँदै रहेछ नि त। धरान महानगरपालिकाको आन्तरिक आम्दानी 27 करोड पुग्यो, उपमहानगरपालिकाको मापदण्ड पुरा गर्न 25 करोड हुनुपर्ने 27 पुग्यो।
बल्ल पुरा भयो हो।
अनि हिजो 18 करोड 24 करोड हुँदाखेरि चाहिँ घाटा भयो कि पुग्यो पुगेन, त्यो पनि घाटा होइन, अलि अपुग भयो होला। आज त बढेर आयो त 27 करोड, अब अर्को साल त हजुर 35 करोड हुँदैछ या 40 करोड हुँदैछ। अनि नगर प्रमुख वडा अध्यक्षले कार्यपालिका सदस्य कुर्सीमा बस्नु गएको छैन, प्लान बन्दैछ हजुर, प्लान बन्दैछ। कहाँबाट छुटेका करहरू, करको दायरा बढाउने होइन हजुर, फेरि करको दायरा होइन, दर बढाउने होइन, दायरामा ल्याउने।
बाहिर
दायरामा ल्याएपछि त अनि आन्तरिक स्रोतको पैसा अहिले बढ्यो नि 27 करोड, कसैको गोजीको ल्याएको होइन। नगर प्रमुखज्यू हामी वडा कार्यपालिका सदस्यले भिजनसहित गएको प्रोग्रामलाई 20वटा वार्डमा कानुन भएर जाँदाखेरि वडा नम्बर 15मा भत्तै बढ्यो, झन्डै तपाईँको चाहिने 40 लाख जस्तो बढ्यो। अब अर्कोपल्ट म वडा नम्बर 15मा 3 करोडभन्दा बढी पुगाउने म यात्रामा छु हेर्नुहोस्।
गर्दा हुँदो रहेछ नि त। हिजो म चप्ली लाउँथेँ, जुत्ता लगाएको छु चट्ट परेर, बाइकमा हिँड्दैछु, कारमा कुद्नु खोज्दैछु क्या म।
भनेपछि अध्यक्षज्यू, अहिले
हो त्यो हो ठ्याक्कै, घाटो होइन यो, घाटो चाहिँ बिल्कुल कुरा नगर्नु कसैले पनि।
सबैलाई चासो चाहिँ होइन, अब खासमा किन चाहिँ बजेट ल्याउन नसके हो त अहिले जनप्रतिनिधिले भन्नु नि त, किनभने साउन पनि सकिने बेला भइसक्यो।
त्यो बजेट आउँदैछ, प्रजातान्त्रिक अभ्यास त गर्नु पऱ्यो नि, होइन त्यस्तो होइन हजुर।
अब
अब मैले अघि भने हरेक असार, ए हजुर मैले असार 10 गतेसम्म उद्घाटन गर्नु पर्थ्यो, बाहिर व्यस्त भयो भएन, एक्सर्साइज भइरहेको थियो, त्यतिखेर कतिवटा बैठक बसेको थियो।
हामीले सुनेको चाहिँ म भन्दै हाल्छु, हामीले सुनेको चाहिँ हजुर।
अब आज 16औँ बस्दैछ, अनि 17मा सकिने कि बा 18मा सकिने, एक्सर्साइज दर हुँदैछ। हजुर मुलुकमा वाक स्वतन्त्रता खोज्ने अनि प्रजातान्त्रिक अभ्यास गर्नुपर्छ भन्नु चाहिँ नछोड्ने, संविधानले प्राप्त पनि गराइदियो, अनि त्यहाँ एक्सर्साइज गरेको नगर्ने हजुर, गरिरहेको छौँ हजुर।
यसमा मेन जिम्मेवार जस्तो मेयर उपमेयर हो कि अथवा तपाईँहरू सिलिङ समिति हो कि?
अनि हामी सबै हो, सबै हामी, म दलबाट गएको प्रतिनिधि मेरो पनि जवाबदेही हो, अनि नगर प्रमुखज्यूको पनि हो, उपप्रमुख सबैको, त्यो सङ्घीय प्रतिनिधि प्रमुख प्रशासकको पनि हो हजुर, अनि महाशाखा प्रमुखहरूको पनि हो।
अब
सबै म यो भन्दैन, हामी तयारी छौँ। अब एकदम टक्कसँगले
किन जनताले चाहिँ खोजिरहेको छ क्या, किन बजेट ल्याउन सकेनन् हाम्रा?
आउँदैछ जनता, सबै जनताले नेपालभरि धरानभरिका आदरणीय सचेत चाहिँ महानुभावहरू, सङ्घ संस्था तथा पूर्व जनप्रतिनिधिहरू यो खोजको विषय गर्नुहोस्, साह्रो राम्रो गर्नुभएको छ।
हजुर,
सही ढङ्गले बजेट आउँदैछ, घाटो बजेट आउँदैन, घाटोको नामबाट आउँदैन हजुर। घाटो कसले भन्यो भन्यो, घाटो के हो? घरमा मैले घरमा कमाइ हजुर आउँछ हजुर आउँछ।
भनेपछि यथार्थ बजेटै आउँछ।
अघि मैले भने तपाईँ त पत्रकारज्यूले बुझ्नुहुन्छ नि, घाटो भन्ने खाल्टो आउँदैन, बजेट आउँछ। बजेट आउँदाखेरि स्रोत कति हुने, कहाँ कहाँबाट आउने, अनि सिलिङ कति तोक्यो भन्दा स्रोत जुटेपछि अनि सिलिङ तोक्ने न हो, खाएपछि न कमाउने हो नि, खाएको छैन अनि बलगर बन्छ, भारी बोका त भ्यात्त लडेर भारी किचेर मार्छ। स्रोत ल्याउनलाई चाहिँ स्रोतले सही ठाउँमा स्रोत योबाट स्रोत आउँदैछ भएर त्यो ठ्याक्कै स्रोत जन्मेपछि अनि हजुरको बन्छ। अब यो घाटो भनेर जाँदा धरानवासी तपाईँ हामी सबै हो, घाटो भन्दैन।
अवश्य आलोचनाहरू गरिरहेछ, अब यो तस्बिर राख्ने भनेर।
अनि पत्रकारज्यू हेर्नु न, अहिले यो खदाको पनि विरोध आइरहेछ नि त, आएको छ नि। यो खदाको विरोध, खदा किन लाउने, नलै गर्दा भइहाल्थ्यो नि। रुद्राक्षीको दाना, रुद्राक्षीको सहर, रुद्राक्षीको सबै लाउने भने मान्छेलाई हेर्नु कसो गर्दा पनि हुन्छ कि हुँदैन हजुरले मूल्याङ्कन गर्नु होला। त्यसो हुँदाखेरि धरानमा मैले पनि त्यहाँ पनि बोलेको थिएँ, म 74देखि निरन्तर जनप्रतिनिधि भइसकेपछि मैले उदाहरण दिएँ, उहाँ सभापति सविताजी के अरे महिला सञ्जालको सभापति भइरहनु हुँदा छाता चोकमा पहिलोपल्ट मेला लाउनु भयो उहाँहरूले, महिला लाउनु भयो त्यतिखेर। अनि इलाम भगिनी सम्बन्धका बाहिरका सङ्खुवासभा धनकुटाका चाहिँ पाहुनाहरू आएर यहाँ बिक्री गर्ने क्रममा धरानको के लिएर जाने, एउटा 15 नम्बर वार्डले हातेमालो महिला उद्यमी समूहले उत्पादन गरेको चिज ट्याप्प राखेको देख्यो, त्यो टापटुप लिएर सकिआयो, कुनै चिज निकालेको थियो। तर सङ्खुवासभाबाट अल्लोको कुनै के अस्कोट, इलामबाट त्यो यस्तो बनाएको के भन्छ त्यो होइन यो चक्लेट र त्यो ललिपपहरू बजार साफ चिजहरू सबै आएर सकियो।
चक्लेटहरू, ललिपप,
धरानको केही पनि छैन। पूर्व मेयर नगर प्रमुखज्यूले भन्नुभएको तारा सुब्बाले धरानमा केही बनाउनु हो एउटा केही ल बनायो भने पुऱ्याउनेसम्म बनाउन, बनाएर पे गरेर मन्दिरमा आउनेले लिएर जान्छ भन्नेसम्म खोज भएको थियो। गर्दा गर्दै उहाँले एक वर्षमा छोडेर जानुभयो। गर्ने क्रममा तिन पाने रक्सी र चाहिने के भन्छ कालो बङ्गुरको पनि बनाउने नीति कार्यक्रममा त्यो कहाँ कहाँ छ होला, ब्रान्डिङ त्यो होला कि के छ हजुरले बुझ्नुभयो।
ब्रान्डिङ गर्ने भने थियो।
मैले पनि अहिले त खाँदिनँ र खानेमा म बत्ती बालेर खाइहाल्थेँ। अनि अब अहिले आएर यो 79को नगर प्रमुख जो हामी टिमहरू है, त्यो टिमहरूले के गरौँ के गरौँ भन्दाखेरि यो बेसार क्षेत्र भनेर त हिजो 2049-54मा निर्वाचित जिल्ला सभापतिहरूले तयार गर्नुभएको विष्णुपदको गाविस बेसार खेती त्यहाँ हुन्छ। अनि बजेट पनि योजना गर्नुभयो होला, के भयो कता भयो, अनि प्र्याक्टिसकै रूपमा थियो हेर्नुहोस्। त्यो कारण योपल्ट चाहिँ धरान महानगरपालिकाको बजेट अनि कोशी प्रदेशको बजेट, सरकारको बजेटहरू लागेर जनताको चाहिँ सबैको समर्थनमा माया धराने बेसार उत्पादन भयो। अनि माया धराने बेसार उत्पादन हुँदाखेरि हुन त बजारमा यी पनि देखियो नि, चामलको दाम कोही सस्तो कोही महँगो छ, पैसा अलिक महँगो खाने महँगो खान्छ, हुने खाने हुँदा खानेको समुदाय छ अहिले। अनि बेसार पनि कसैलाई महँगो भयो होला, तर क्वालिटीमा जानु पऱ्यो नि त। अनि म त्यहाँ जाँदा मेसिनहरू हेरेँ, फ्याक्ट्री हेरेँ, सफाहरू हेरेँ, जन्मिँदा राम्रो देखिन्छ, पछिसम्म यो सदा चलिरहोस् भन्ने आशय पनि दिएँ हेर्नुहोस्।
हजुर।
त्यसो भन्दा यो आवश्यक आवश्यकता अनुसारको त्यो खेर गइरहेको बेसारलाई अहिले सबैले किनेर जाने, देश विदेशमा जाँदाखेरि अन्तर निकायहरूबाट आउँदा पनि आउने पाहुनाले पनि चट्ट लाँदाखेरि ओहो धरानमा त बेसार पाउँदो रहेछ, बेसारको खोल मात्रै राम्रो, भित्र चिज पनि राम्रै छ होला, किन मैले खाएको छु लगेर। त्यसो हुँदाखेरि त्यो चिजको विषयमा म चाहिँ धरानमा उत्पादन गरेको चिजहरूमा बडो गर्व लाग्छ, हर्ष लाग्छ, आत्मनिर्भर बन्दै गएछ धरान भन्ने हो। कसले के के भन्छ के हुन्छ, तर त्यसमा मैले त्यहाँ पनि भनेको थिएँ, पत्रकारज्यूहरूले लेख्नु भएको होला, नकाट्नु होला। जन्मिन्छ, जन्माएपछि उसको जीवनको लाइफ भनेको कोही 70 बाँच्छ, कोही 90 बाँच्छ, कोही 60 जान्छ। राम्ररी बाँच्ने भने 90-100 बाँच्छ। त्यति बेलासम्म यो जन्माएर पछिसम्म हुर्काउने काम धरानी जनताहरूको पनि हो, सरकारको पनि हो, र जो उत्पादनकर्ताहरू व्यवसायकर्मीहरूको उद्योगीको पनि हो। त्यसो हुँदा यो चिज राम्रो छ, राम्रो राम्रै भनेको हजुर। मैले फोटोको विषयमा त यसो नि, फोटोको विषय राख्नुभयो, अब कसको पालामा राख्यो भन्दा भोलि तपाईँ नै मेयर हुनुभयो, कोही मेयर हुँदाखेरि गरेको चिज त राख्नु सक्छ नि त, कसको पालामा भने त्यसो होला जस्तो लाग्छ मलाई।
फोटोको विषयमा तपाईँको के कमेन्ट?
त्यो कमेन्ट छैन हजुर, कमेन्ट छैन। ल हजुर यति पनि राखेँ हजुर कमेन्ट।
हस्, धन्यवाद, धन्यवाद।